नेपाली सिनेमा क्षेत्रले दर्शकहरूलाई नयाँ नयाँ खालको टेस्ट दिने प्रयास गरिरहेको छ। कहिले एक्सन चलचित्र, कहिले फ्यान्टासी अनि कहिले हरर कमेडी हामीले हेर्दै आएका छौँ। सोसल ड्रामामा पनि सांस्कृतिक पहिचानको कुरा, वर्गीय विभेदका मुद्दाहरूलाई नयाँ नयाँ चलचित्रहरूले नयाँ नयाँ ढङ्गमै उठाउँदै आएका छन्। तर नेपाली सिनेमाको इतिहासमै साइन्स फिक्सन चलचित्र बनाएर साई प्रोडक्सन नेपालले दर्शकलाई बिल्कुलै नयाँ टेस्ट दिने जमर्को गरेको छ। प्रदीप साईको निर्देशनमा बनेको एक्लो वानको टिजर अहिले युट्युबमा आइसकेको छ। नयाँ वर्ष 2026 को अवसर पारेर अर्थात् पुस 17 गतेबाट यो चलचित्र रिलिज हुनेवाला छ। यो चलचित्रको टिजर हेरेर तपाईलाई चाहिँ कस्तो फिल भयो त कमेन्टमा अवश्य पनि लेख्नुहोला। मलाई कस्तो लाग्यो भन्ने कुरा चाहिँ म अगाडि भिडियोमा बताउनेछु। टिजर आइसकेपछि यसको बारेमा मैले सुरुमा गुगलमा सर्च गरेर हेरेँ। गुगलमा फिल्मको प्लटबारे एउटा इन्ट्रेस्टिङ कुरा फेला परेको छ। यहाँ भनिएको छ, सन् 2030मा विनाशकारी भाइरसको महामारीले गर्दा पृथ्वीमा बस्न नसक्ने अवस्था आउँछ अनि मान्छेहरू सबै अन्तरिक्षमा भागेर पुग्छन्। वर्षौंपछि दुई अन्तरिक्ष यात्री कप्तान मीरा र डाक्टर अर्जुनले मान्छेको भविष्य बचाउने अन्तिम प्रयास गरेको यो चलचित्रमा देखाइनेछ। यहाँ सन् 2090मा मानव जातिको अन्तिम व्यक्ति नेपालको पहाडमा भेटिएको कुरा देख्न पाइनेछ। तिनै अन्तिम व्यक्ति भएर सायद फिल्मको नाम पनि एक्लो राखिएको हुन सक्छ। त्यसबेला पृथ्वीमा जम्बीहरू भड्किरहेको यो फिल्ममा इमेजिन गरिएको छ र यहाँ बेटल हुने देखिन्छ। भनेपछि स्टोरी अनि इमेजिन गरिएको त्यो परिवेशलाई हेर्न म चाहिँ धेरै नै एक्साइटेड छु। साइफाई फिल्महरू त्यसै पनि भिएफएक्सको कारणले गर्दा पनि अलिक इन्ट्रेस्टिङ हुन्छ। अझ स्टोरी पनि राम्रो भयो भने त सुनमा सुगन्धै हुने भयो। यो चलचित्रको कास्टिङ चोइसको कुरालाई हेर्दा पनि एकदमै सुझबुझका साथ कलाकारहरू छानिएको देखिन्छ। एक्लोमा प्रदीप खड्का कल्की अवतारमा देखिनेवाला छन्। कलाकारहरूको लाइनअपमा विजय लामा, बेनिसा हमाल, दिया पुन, कविता नेपाली, सुरज सिंह ठकुरी, एवन राज उप्रेती, दिनेश जीसी जस्ता 101 कलाकारहरूको नाम देख्न सकिन्छ। यो फिल्ममा ब्रिटिस एक्टर जमी बेकनको पनि अभिनय देख्न पाइनेछ। उनी यो फिल्ममा ज्याकको भूमिकामा देखिनेवाला छन्। अब टिजरको थोरै ब्रेकडाउन गरौँ। फर्स्टमा हामीले भीष्म क्यारेक्टरलाई देख्छौँ जो पहाडको कुनै ओडारमा सुतिरहेको अवस्थामा छन्। उनको साथमा एउटा रोबोट देखिन्छ। तपाईँले चिन्न सक्नुभयो त एक्टर को हुन् भनेर? उनी हुन् विजय लामा। त्यसपछि देखिन्छ जमी बेकनको त्यो गन सहितको दृश्य अनि कविता नेपालीको हलिउड लेभलको त्यो लुक्स। त्यसपछि स्क्रिनमा लेखिएको छ the end begins, अर्थात् अन्त्यको सुरुवात हुँदैछ। ब्याकग्राउन्ड साउन्ड र कलाकारको त्यो गेटअपले टिजरलाई निकै दमदार बनाएको देखिन्छ। क्यारेक्टरहरूको लुक्स पनि खतरनाक नै देखिएको छ। त्यसपछि यहाँ लेखिएको छ अन्धकार बढेपछि कल्कीको उदय हुन्छ अनि हुन्छ प्रदीप खड्काको इन्ट्री। यो एउटा सर्टमा दिनेश डिसीले लट्ठी बोकेको र प्रदीप खड्काको त्यो गेटअप हेर्दा कता कता हिन्दी फिल्म कल्कीको प्रभास र अमिताभ बच्चनको त्यो झल्को आउँछ। के दिनेश डिसी यो चलचित्रमा अश्वत्थामा बनेका छन् त? यसका लागि भने हामीले फिल्मको रिलिजलाई नै कुर्नुपर्ने हुन्छ। टिजर हेर्दा सुरज सिंह ठकुरीले चाहिँ जम्बीहरूको लिडर बनेर दर्शकहरूलाई भयभीत पार्नेवाला छन्। त्यस्तै एभनराज उप्रेतीको लुक्स र क्यारेक्टर पनि टिजरमा दमदार देखिएको छ। कविता नेपालीलाई निडर योद्धाका रूपमा देखाइएको छ भने बेनिसा हमाल र सुनिल थापा भने राज परिवारवाला त्यो लुक्समा देखिएका छन्। यसरी हेर्दा क्यारेक्टरहरूको सेटअप, टाइमलाइनको इमेजिनेसन, जम्बिज र अन्तरिक्षको त्यो कथा हेर्न निकै मजा आउनेवाला छ। भिजुअल प्रेजेन्टेसन, एक्टरहरूको पर्फर्मेन्स अनि सिनेमेटिक लाइटको खेल नेपाली चलचित्रमा यतिको राम्रै मान्नुपर्छ। फाइट डिरेक्टर राजु तामाङको पनि काम राम्रो देखिएको छ। टिजरको साउन्ड डिजाइन पनि गजब सुनिएको छ। केही कमजोर लागेको कुरा चाहिँ प्रदीप खड्काको त्यो इन्ट्री अझै दमदार हुन सक्थ्यो होला भन्ने लाग्यो। अनि कतै कतै लो लाइटको समस्या देखिन्छ। भिएफएक्सलाई पनि अझै बेटर गर्न सकिन्छ कि भन्ने लाग्यो। आशा छ यो चलचित्रलाई अझै राम्रो बनाउन मेकर्सहरू लागिरहनु भएको छ। यो चलचित्रमा प्रोड्युसरहरूको नाम लिस्ट निकै लामो रहेको छ। जे होस्, धेरैजना मिलेर भए पनि नेपाली सिनेमा उद्योगमा साइफाई चलचित्रको इन्ट्री गराउनु नै ठुलो कुरा हो। यसका लागि हामी सबै दर्शकको तर्फबाट धन्यवाद भन्न चाहन्छु। यसबाट नेपालमा पनि पुरै विश्वले हेर्ने खालको चलचित्र बन्छ भन्ने सन्देश जानेछ। आशा गरौँ एक्लोले विश्वभरका अडियन्सलाई आकर्षित गर्नेछ। नयाँ वर्षमा जम्बिज भर्सेस कल्कीको एक्सनले पक्कै पनि हामीलाई रोमाञ्चित गराउनेछ। तपाईँ यो चलचित्रलाई लिएर कति उत्साहित हुनुहुन्छ कमेन्टमा पक्कै पनि लेख्नुहोला अनि भिडियो मन परे अरूलाई पनि सेयर गरिदिनुहोला। यति भन्दै म एकराज प्रधान आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।